नगर अधिवेशनका मा उपस्थित हुनुभएका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, यो सभा सम्मानित सभामा केही कुराहरू म दर्शाउन चाहन्छु। सबभन्दा पहिला त यहाँहरूबाट आएका चामुण्डाबिन्द्रासैनी नगरपालिकाको समुन्नतिको निमित्त यहाँहरूले दिएका, यहाँहरूबाट व्यक्त भएका धारणाहरूलाई हामी हाम्रो यो सभाको निर्णयमा पूर्ण रूपमा समावेश गरेर लैजाने यहाँहरूको माझ जानकारी गराउन चाहन्छु। यहाँहरूले भने जस्तै विगत लामो समयदेखि चामुण्डाबिन्द्रासैनी नगरपालिकामा ठुल्ठुला चुनौतीहरू आए, केही राजनीतिक सङ्क्रमण देखियो जस्तो भयो। हामी दौडिरहेको बाटोमा अलिकति अलमलमा परेको आभास पनि भयो। यी सबै गतिरोधलाई अन्त्य गर्दै 16औँ नगरसभाले विभिन्न समयानुकूल र दूरगामी निर्णयहरू गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निश्चित रूपमा पनि विकास सबैको सामूहिक प्रयासबाट आर्जित हुने विषय हो। विकासमा सबैको सामूहिक प्रयत्न, सबैको सामूहिक अभ्यास, सबैको सामूहिक लगनशीलताले नै विकासको प्राप्ति हुने हो। हामी एक अर्काका परिपूरक छौँ। सम्मानित नगरसभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, हाम्रा सहयोगी राजनीतिक दलहरू, पत्रकार बन्धुहरू, सम्पूर्ण साथीहरूको सहयोग सद्भावबाट नै चामुण्डाबिन्द्रासैनी नगरपालिकाको समुन्नति हासिल हुने हो। यही भावलाई मध्यनजर गरेर वर्तमान कार्यपालिकाले केही समन्वयात्मक एउटा परिपाटीको सिर्जना गरेको छ। हाम्रा जति पनि निर्णयहरू छन् सर्वसम्मत निर्णयहरू छन्। अलमलमा रहेको, अलिकति असहजतामा रहेका समस्याहरूलाई सहजतामा ल्याउने र अलमलमा रहेको बाटो खुल्याउने प्रयासहरू भएका छन्। यो आफैमा सराहनीय छ र सम्मानित नगरसभा मार्फत कार्यपालिकाका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कर्मचारी मित्रहरू, विशेष गरी हाकिम साहब, सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीले केही मूलभूत निर्दिष्ट लक्ष्य लिएका छौँ, जस्तै र नगरसभा सदस्यज्यूहरूले भने जस्तै हाम्रो बाध्यता सीमित स्रोतबाट असीमित चाहनाहरू परिपूर्ति गर्नुपर्नेछ। हाम्रो सीमित स्रोतबाट बाटो बनाउनु पर्ने, खानेपानी बनाउनु पर्ने, विद्यालय बनाउनु पर्ने, बत्ती बाल्नु पर्ने, कृषिको काम गर्नुपर्ने, यी यावत विषयहरू छन्। तर यी सबै विषयमध्येमा पनि हामीले संविधान तह प्राथमिकीकरण गरेर गएका छौँ। यो वर्षको योजना हाम्रो नारामा भएको जस्तै दिगो विकासको लागि भौतिक पूर्वाधार भने जस्तै बत्तीको लागि हामी तदारुकताका साथ अगाडि बढेका छौँ। बत्ती विद्युतलाई हामीले 1 करोड 50 लाख प्रदेश सरकारको, 50 लाख हाम्रो नगरपालिकाको गरेर 1 करोड र विद्युत प्राधिकरणसँग हाम्रा प्रक्रियाहरू थालनी भइसकेको छ। विश्वास लिन्छु र कामना गर्न चाहन्छु अबको 1.5-2 महिनाभित्र विद्युतको सर्वे सकिएर कामहरू अगाडि बढ्नेछ भन्नेतिर हामी लागेका छौँ। विद्युतमा हामी स्पेसल्ली एउटा नीतिगत सहमतिमा पुगेका छौँ। लिखितै नभए पनि सहमतिमा के पुगेका छौँ भने चामुण्डाबिन्द्रासैनी नगरपालिकामा हिजोको अवस्थाको विद्युतलाई 60% जति विद्युत चाहिँ वृद्धि गरेर 90 वडामा हामीले ट्रान्समिटर जोडेर बत्ती बाले तापनि अझ पनि चामुण्डाबिन्द्रासैनी नगरपालिकाका 82वटा टोलहरू विद्युतविहीन अवस्थामा रहेको यहाँ जानकारी गराउन चाहन्छु। ती 82वटा टोलहरूमा विद्युतीकरण गर्ने नगरपालिकाको लक्ष्य छ। त्यो लक्ष्यलाई हासिल गर्नको लागि यो वर्ष गर्ने टेन्डरबाट वडा नम्बर 5, वडा नम्बर 8 र वडा नम्बर 6 का बस्तीहरूलाई क्लियर गर्ने र वडा नम्बर 9 खारा यिनीहरूलाई यसरी क्लियर गर्ने र बाँकी आगामी वर्षको नगरसभाबाट समन्वय साझेदारी गरेर अगाडि बढ्ने किसिमको हाम्रो नीतिगत सहमति चाहिँ भएको सम्मानित नगरसभामा जानकारी गराउन चाहन्छु। भन्दै गर्दा स्मरण गराउन चाहन्छु कि हाम्रो पालिकाको 75-76 को विद्युतीकरणको डिपिआर हेर्ने हो भने करिब करिब 34 करोड बराबर छ। वडा नम्बर 4 देखि 9 सम्मको 25 करोड र वडा नम्बर 1, 2, 3 को गरेर करिब 9 करोड गरेर 34 करोडको पूर्व सर्वेको ड्राफ्ट चाहिँ फेला परेको छ। अब त्यो ड्राफ्ट मध्येमा टिडिआर रेणु कम्पनीले पनि करिब 15 करोडको विद्युतीकरणको यो पालिकामा गर्नुपर्ने कामहरू मध्येको केही गरिसकेको छ। मलाई विश्वास छ, यो अनुमानित कुरा हो, मलाई विश्वास छ हाम्रा यी 82वटा बस्तीको विद्युतीकरणको लागि अधिकतम लाग्यो भने 9-10 करोडसम्म लाग्न सक्ने सम्भावना मैले देखेको छु र त्यो मध्येको 2-2.5 करोडको योजना हामी यही वर्ष कार्यान्वयन गर्ने पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। बाँकी रहेका कामहरूको लागि नगरपालिकाले साझेदारी गरेर विद्युत प्राधिकरणसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग साझेदारी गरेर हाम्रो यही नगरसभाको जो उपस्थित हामी साथीहरू जनप्रतिनिधिहरू छौँ उहाँहरूको कार्यकालभित्रै कुनै पनि घर विद्युतविहीन हुने छैन र त्यो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। हामीले आमखाडा प्यादुरा सडकलाई अन्तरपालिका स्तरीय सडक सञ्जालमा टेन्डर आह्वानको प्रक्रियामा छ, सर्वे भइसकेको छ। त्यसैगरी हाडाकोट चाल्ने सडकको चाहिँ टेन्डरको लागि सर्वे भइसकेको छ, टेन्डर प्रक्रियामा अगाडि बढेको छ। यी भौतिक निर्माणतर्फका कुरा अगाडि बढेका छन् भने अर्को हामीले ल्याउनै पर्ने शिक्षालाई अझ व्यवस्थित गरेर गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि जिरो दरबन्दी भएका विद्यालयहरूको समस्या समाधानको निमित्त दरबन्दी मिलान एकमात्र उपयुक्त विकल्प देखिएकोले शिक्षा समितिले एउटा निर्णय गरेको छ, कार्यदल पनि बनेको छ। यथाशीघ्र त्यो कार्यदलले तोकेको समय सीमाभित्र आफ्नो काम अगाडि बढाएको खण्डमा हामी नगरसभा, कार्यपालिका, यहाँ क्रियाशील राजनीतिक दल, शिक्षक सङ्घ सङ्गठन, शिक्षक महासङ्घ सबैको समन्वय भयो भने हामीसँग चाहिँ जम्मा जम्मी 5वटा विद्यालय जिरो दरबन्दीमा रहने अवस्था छ। 11वटा विद्यालयहरूमा एक एकवटा हामीले दरबन्दी समायोजनमा लिन सक्यौँ भने पनि 5वटा विद्यालय जिरो दरबन्दीमा रहनेछन् र नगरसभा मार्फत चामुण्डाबिन्द्रासैनीका सम्पूर्ण क्रियाशील विकासप्रेमी चामुण्डाबिन्द्रासैनीको समुन्नति अझ विशेष गरी शिक्षामा गुणस्तर कायम गर्न चाहने व्यक्तित्वहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस कुरामा हामी लागि पर्नेछौँ। र यी लगायतका यावत विषयहरू छन्। मजुवा खानेपानीको विषयमा पनि सम्मानित नगरसभालाई हामी मजुवा खानेपानीलाई व्यवस्थित गर्नको निमित्त वर्तमान उपभोक्ता समितिको निष्क्रियतालाई हेर्दा, त्यो क्रियाकलापलाई हेर्दा त्यो समिति विघटन गरेर यथाशीघ्र चाँडो मजुवा खानेपानीको विधान अनुसार मजुवा चाहिँ खानेपानीलाई व्यवस्थित गर्न नयाँ समिति निर्माण गरेर अगाडि जाने पनि यहाँ यो सम्मानित नगरसभालाई जानकारी गराउन चाहन्छु। नगरपालिकालाई चुस्त दुरुस्त सेवा प्रवाहमुखी बनाउनुको निमित्त नगर उद्योग वाणिज्य सङ्घ पनि यथाशीघ्र चाँडो हामीले नगर उद्योग वाणिज्य सङ्घ चाहिँ गठन गरेर दर्ता सूचीमा नभएका चाहिँ पसल व्यापार सबैलाई चाहिँ दर्ता सूचीमा ल्याउने र दर्ता भइसकेकालाई नवीकरणको प्रक्रियामा ल्याउने, बजार अनुगमनलाई नियमित बनाउनुको निमित्त बजार समितिहरूको पनि गठन गरेर दर्ता गर्ने र नगरपालिकाको अनुगमन समितिलाई तदारुकताका साथ क्रियाशील गराउनको लागि एउटा कार्यविधि कार्यपालिकाले स्वीकृतिको गरेको छ र त्यो कार्यविधि अनुसार हामी अगाडि बढ्ने पहलमा त्यो मनसाय र मानसिकतामा पनि कार्यपालिकाको सर्वसम्मति भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। अनि नगरसभा सदस्यज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब आजको नगरसभापछि निश्चित रूपमा हामी गाउँटोलमा जानेछौँ। हामीले एउटा नगरपालिकाको समुन्नतिको निमित्त लक्ष्य निर्धारण गरेका छौँ। नगर कार्यपालिकाका बैठकहरू, वडाका योजना सम्झौता गर्ने समयावधि, नगर गौरवका योजनाहरूको सम्झौता गर्ने समयावधि, यी सबै कुरालाई कार्यान्वयन गर्ने एउटा निश्चित कार्य सीमा हामीले बनाएका छौँ र त्यसलाई कार्यान्वयन गर्नको लागि वडा समितिमा रहनुभएका वडा समितिका सदस्यज्यूहरू, अध्यक्षज्यूहरूले चाहिँ इन टाइममा नगर कार्यपालिकाले स्वीकृत गरेको कार्यको समय सीमाको लागि यो आर्थिक वर्षका योजनाहरूको सम्झौताको मिति माघ मसान्त, हामीले माघ मसान्तलाई सर्वसमितिले निर्णय गरेका छौँ र वडा सदस्यज्यूहरू र सबैले पनि त्यो टार्गेटलाई, त्यो समय सीमालाई ध्यानमा राखेर टोलमा, वडामा, नगरपालिकामा आफ्नो प्रदेश के भन्छ यो नगरपालिकाबाट विनियोजित योजना जे जति छन् त्यसलाई उपभोक्ता समिति गरेर मसान्त, माघ मसान्तभित्र सम्झौताको प्रक्रियामा अगाडि बढिदिने कुराको लागि अगाडि बढाउन चाहन्छौँ भने यो सम्झौता गर्ने कुराको प्राविधिक जनशक्ति व्यवस्थापन गर्नको निमित्त प्रदेश सरकारको चाहिँ ऐन अनुसार हामीसँग पोहोर सालको भन्दा अहिले प्राविधिक जनशक्ति कम छ, त्यसलाई परिपूर्ति गर्नको लागि नियमअनुसार प्रदेश लोकसेवा आयोगलाई पत्रचार भइसकेको छ। प्रदेश लोकसेवाले करारमा पठाउनुहुन्छ, हाम्रो लागि स्वागतयोग्य नै छ। यदि प्रदेश लोकसेवाले हामीसँग प्राविधिक जनशक्ति हामीलाई पठाउन सक्नुहुन्न भने यही नगरसभाबाट कार्यपालिकाले निर्णय गरिसकेको छ। विधि नीतिगत रूपमा प्राविधिक कर्मचारीहरूको विज्ञापन हामीले करारमा भर्ना गरेर भए पनि वडा र नगरका योजनाहरूलाई तदारुकता बनाउने निर्णयमा हामी सर्वसमितिले निर्णयमा छौँ। यो सम्मानित नगरसभालाई जानकारी गराउन चाहन्छु। विशेष अपिल नगरसभालाई छ, स्वाभाविक छ, जीवन, मानव जीवन एउटा निश्चित सिकाइको प्रक्रियामा हुन सक्छ। हामी हिजो सानो हुँदा जुन अवस्थामा थियौँ आज त्यो छैनौँ। हामी जनप्रतिनिधिको रूपमा हामीले शपथ खाइसकेपछि हामीले सम्पादन गर्नुपर्ने काम, कार्य र व्यवहारहरूमा काहीँ अलमल भए तापनि, काहीँ ढुलमुल भए तापनि अबका दिनदेखि हामी एउटा परिपक्वताका साथ सहअस्तित्व, भ्रातृत्व र मित्रतालाई विश्वास गरेर विधि र ऐनलाई शिरोधार्य गर्दै हाम्रो नगरपालिकामा सहमति, सहकार्य, समन्वय र सहअस्तित्वको भावना अनुसार अगाडि बढ्ने सम्मानित नगरसभालाई जानकारी गराउन चाहन्छु। नगरसभाका सम्मानित नगरसभा सदस्यज्यूहरू, चामुण्डाबिन्द्रासैनी नगरपालिका जम्बुका दैलेखको 16औं नगर अधिवेशनको दोस्रो बैठक सौहार्दपूर्ण वातावरणमा भएको जानकारी गराउँदछु। सभामा उपस्थित रहनुभएका श्रद्धेय नगर उपप्रमुखज्यू, सभाका सम्मानित सदस्यज्यूहरू, सभाका प्रमुख प्रशासकीय सचिव, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत यस अवधिमा सकारात्मक र रचनात्मक सुझाव सल्लाह प्रदान गर्दै अहोरात्र काममा खटिँदै आवश्यक सहयोग र समन्वय गर्नुहुने सङ्घीय तथा प्रदेश सरकार, छिमेकी स्थानीय तह, यस नगरपालिकाका पूर्व जनप्रतिनिधिज्यूहरू सबै, यस नगरपालिकामा क्रियाशील सम्पूर्ण राजनीतिक दलहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, बुद्धिजीवी, समाजसेवी, निजी तथा साझेदार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर संघ संस्थाका साथीहरू लगायत चामुण्डाबिन्द्रासैनी नगरवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र सरोकारवालाहरू सबैमा हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि चामुण्डाबिन्द्रासैनीको समुन्नति हासिल गर्नको लागि अझ बढी साथ सहयोगको अपेक्षा राख्दै यो चामुण्डाबिन्द्रासैनी नगरपालिकाको 16औं नगरसभाको यो दोस्रो बैठक यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।